अहिले चाहिँ हामी यो त्यो पुलको ठ्याक्कै मुनिपट्टि आएको छौँ होइन। मुनिपट्टि चाहिँ कस्तो बनाएको छ मुनिबाट भन्दाखेरि मुनि यस्तो छ। मुनिपट्टिबाट चाहिँ पहिले चाहिँ ऊ त्यो अगाडि देखिराख्नु भएको छ नि त्यो रिङहरू, पहिले चाहिँ त्यो थियो पुरानो यसमा चाहिँ। अनि त्यो पनि भत्केर पछि चाहिँ यो वारपारवाला बनाएको थियो, यस्तो यस्तो कोठा कोठावाला बनाएको। गाडीहरूको चाप ज्यादा हुन्छ अहिले चाहिँ, बाटो साँघुरो भएर होइन, एकदम अहिले चाहिँ अलिक अप्ठ्यारो हुन्छ हौ हाइवेमा यात्रा गर्नु। देख्नु सक्नुहुन्छ कति चाप ज्यादा छ गाडीहरूको, हाइवे एकदम सानो भएर। चाहिँ त्यसैको यो एसियन हाइवे अपडेटको सानो भिडियो लिएर आएको गाइस, हेर्नु होला कस्तो छ। यता अगाडि पनि देखाउँछु। ल यस्तो भइरहेछ। Hello guys, new day new blog है। फेरि पनि आज एउटा नयाँ भिडियो लिएर आएको छु तपाईँहरूमा। आज चाहिँ के को भिडियो छ भनेर चाहिँ थम्बनेल टाइटल हेरेर चाल पाइसक्नुभयो होला। आज चाहिँ हाम्रै गाउँ अगाडिको यहाँ अगाडि बाटोको चाहिँ मैले यसो तपाईँहरूलाई एसियन हाइवेको अपडेट जानकारी दिने एउटा सानो छोटो मिठो भिडियो बनाउनु गइरहेको छु। हेरेर साथ सपोर्ट दिनु होला है गाइज भन्दै भिडियोलाई स्टार्ट गरौँ। ल साथीहरू, हाम्रो चाहिँ यो एसियन हाइवे अन्तर्गत बनिँदै गरेको यो होइन नयाँ हाइवे चाहिँ अहिले चाहिँ हाम्रो गाउँ अगाडि चाहिँ यसरी पिच हुने तर्खरमा धमाधम यस्तो भइरहेछ। ल हेर्न सक्नुहुन्छ। ल हाम्रो यस्तो यहाँनिर चाहिँ जेसिबीहरूले धमाधम यो मिलाइरहेछ होइन, यो हाम्रो एसियन हाइवेको। ल यो अब यहाँ हाम्रो पर अगाडि पर सीतापुरीदेखि चाहिँ यो यता पर पाडाजुङ्गीसम्म चाहिँ पिच गर्ने एकदम तयारी भइरहेछ गाइस, हेर्नु होला यस्तो भइरहेछ। र अब यो पिच गरिसकेपछि, यो एक पत्रे गरिसकेपछि अर्को लेन त्यो पल्लोपट्टिको लेन पनि पिच हुनेछ होइन। त्यहाँ पनि अब बिस्तारै तयारी हुँदैछ। अहिले चाहिँ त्यताबाट गाडी कुदिरहेछ। र यता अगाडि चाहिँ पुल छ, गेउरे पुल छ होइन हाम्रो पुरानो, अहिले चाहिँ नयाँ बनाइसकेको छ, त्यहाँ चाहिँ। अनि त्यताबाट अहिले गाडीहरू त्यो पुलले गर्दा अलिकति ढिलो भएर चाहिँ यहाँनिर पिच गर्नलाई चाहिँ, तैपनि आज भोलि 3-4 दिन भयो। अब चाहिँ पुरै यो यत्तिको बनाएर चाहिँ अब पिच गर्नलाई एकदम तयारी रेडी गरेको छ, धमाधम छ है। र आज चाहिँ मैले आज चाहिँ त्यसैको यो एसियन हाइवे अपडेटको सानो भिडियो लिएर आएको गाइस, हेर्नु होला कस्तो छ। यता अगाडि पनि देखाउँछु। ल यस्तो भइरहेछ पिच चाहिँ होइन। अब चाहिँ पिचै यो फिनिस भइसक्यो होइन, अब चाहिँ यहाँभन्दा उता पेल्दैन हो। ल यस्तो छ। अगाडि चाहिँ यहाँ पुरा माटो थुपाइरहेछ। अब यो पनि सम्माएर फेरि यस्तै बनाउने छ है। ल ल यता छ। ल साथीहरू, यहाँदेखि हेर्नुहोस् उता भनेको चाहिँ अब हाम्रो होइन पश्चिम साइड परेको है, पश्चिमतिर यस्तो यस्तो छ। यता भनेको चाहिँ हाम्रो रङ्गशाला उता देख्दै हुनुहुन्छ, हाम्रो आदिवासी रङ्गशाला छ। र त्यहाँनिर ऊ अस्ति कार्यक्रम भएर त्यहाँनिर नेपालको झन्डा पनि राखिएको छ। र यता भनेको पूर्व काँकरभिट्टा साइड, यहाँ चाहिँ अहिले यसरी माटोहरू थुपार्दै राखिदिइरहेछ होइन। अब यसलाई पनि बिस्तारै सम्याएर यताको जस्तै बनाउँछ होला। अब यहाँ अगाडि भनेको चाहिँ हाम्रो गेउरे पुल छ होइन। यो पुल चाहिँ बनाइसकेको छ। यहाँ अहिले गाडीहरू पनि सञ्चालनमा आइसकेको छ। अनि त्यहाँ पर उता अगाडि भनेको चाहिँ अब केर्खा बिर्तामोड काँकरभिट्टा साइड हो। साथीहरू, अहिले चाहिँ हामी यो हाम्रो गाउँको गेउरे पुलमा आइपुगिसकेको छौँ होइन। गेउरे पुल यो पुरानो भत्काइवरी नयाँ बनाएर पनि अहिले यहाँ चाहिँ गाडी सञ्चालन भइसकेको छ, देख्न सक्नुहुन्छ। उतापट्टिबाट चाहिँ गाडीहरू कुदिरहेछ है, यतापट्टिबाट चाहिँ गाडीहरू यसरी पास हुन्छ, यतापट्टिबाट भनेको चाहिँ पास हुन्छ। र यतापट्टि भनेको चाहिँ काम चलिरहेछ। पुलको यता डिभाइडरहरू यस्तो यो बिचको, अब यो चाहिँ अर्कोपट्टिको भाग भइगयो। यता कामहरू चलिरहेछ, उहाँ कामहरू गरिराख्नु भएको छ। यता साइड साइडमा यस्तो बनाउने काम जारी छ। ल हेर्नुहोस्, जेसिबीले खनेर यस्तो बनाउने काम जारी छ है, जारी छ। ल यतापट्टि पनि यस्तो हुँदैछ। अब चाहिँ नेपालको यो पुरानो महेन्द्र राजमार्ग चाहिँ एसियन हाइवेमा परिणत हुँदैछ। साथीहरू, मैले चाहिँ यो छोटो मिठो जानकारी भिडियो अपडेट भिडियो, जानकारी भन्दा पनि अपडेट भिडियो लिएर आइरहेको छु। कस्तो लाग्छ तपाईँहरूलाई? यता काम भइरहेछ, म यतापट्टिको पनि देखाउँछु। यहाँ पनि यस्तो भइरहेछ, यो साइड साइडमा वाल लगाउने र यहाँ मुनि यस्तो भइरहेछ है। ल यता साइड साइडमा चाहिँ यस्तो माटो अडिनेको लागि वाल लाउने कार्य भइरहेछ भने यहाँ मुनितिर पनि मुनिबाट यस्तो जग हाल्ने काम भइरहेछ यहाँनिर चाहिँ। ल हेर्नुहोस्, ऊ यता यता भनेको यता पनि पिच गर्नलाई एउटा लेन चाहिँ पिच गर्नलाई रेडी बनिरहेछ। यता साइडमा हाम्रो हस्पिटल, नयाँ हस्पिटल पनि बनिँदैछ त्यहाँ अगाडिको। ल यो चाहिँ हाम्रो पुलको बिचको यो चाहिँ डिभाइडर हो होइन। यतापट्टि अर्को लेन र उतापट्टि अर्को लेन, यो चाहिँ बिचको भाग है डिभाइडर। ल यतापट्टिको चाहिँ भागमा यतापट्टिको रोडमा चाहिँ गाडी चलिरहेछ साथीहरू, देख्न सक्नुहुन्छ। यतापट्टिको पुलमा चाहिँ गाडी चलिरहेछ। अहिले चाहिँ हामी यो पुलको बाटो हिँडिरहेछौँ, नयाँ पुल। यतापट्टि हेरौँ, खोला चाहिँ यस्तो छ है साथीहरू। खोला चाहिँ बर्खामा मात्रै आउँछ, अहिले चाहिँ खासै ठुलो छैन, बर्खामा चाहिँ तर ठुलो आउँछ। म हल्का मुनिपट्टि पनि यो पुलको मुनिपट्टि पनि गएर देखाउँछु कस्तो बनाएको छ मुनिबाट भनेर पनि। ल साथीहरू, अहिले चाहिँ हामी यो त्यो पुलको ठ्याक्कै मुनिपट्टि आएको छौँ होइन। मुनिपट्टि चाहिँ कस्तो बनाएको छ मुनिबाट भन्दाखेरि मुनिबाट पनि देखाउँछु है। अब मुनिपट्टिबाट चाहिँ यो पुलको चाहिँ यस्तो बनाइदिएको छ। यो पुललाई चाहिँ हेर्नु यस्तो छ मुनिपट्टिबाट चाहिँ। पहिले चाहिँ ऊ त्यो अगाडि देखिराख्नु भएको छ नि त्यो रिङहरू, पहिले चाहिँ त्यो थियो पुरानो यसमा चाहिँ। अनि त्यो पनि भत्केर पछि चाहिँ यो वारपारवाला बनाएको थियो, यस्तो यस्तो कोठा कोठावाला बनाएको थिएन पुल। अहिलेको यो नयाँमा चाहिँ यस्तो बनाएको छ एसियन हाइवेले चाहिँ, हेर्नु सक्नुहुन्छ। मुनिबाट चाहिँ यस्तो छ यो पुलको। ल यस्तो छ मुनिबाट चाहिँ। खोला भनेको चाहिँ यही हो, तर बर्खामा चाहिँ एकदम ठुलो खोला आउँछ। यतापट्टि अगाडि भनेको यो अगाडि देख्दै गर्नु भनेको चाहिँ यो काबेली हाइड्रो पावरको हो। यहाँदेखि उता अगाडिको कम्पाउन्ड भित्र चाहिँ काबेली हाइड्रो पावर छ। पुलको चाहिँ यहाँ मुनिपट्टि यस्तो यहाँ झर्ने बाटो यस्तो बनाएर जेसिबीले काम गर्छ। अब यो अझै फिनिसिङ हुनु बाँकी छ। ल तपाईँहरूलाई यसो यो अपडेट, यसो अपडेटको लागि मात्रै मैले भिडियो बनाउँदैछु, कस्तो लाग्दैछ हेर्दै गर्नु होला साथीहरू भन्न चाहन्छु। साथीहरू यहाँ चाहिँ हाम्रो यहाँ अगाडि पनि सानो एउटा पुल छ होइन, यो चाहिँ कलपोट थियो यहाँनिर पहिले, यहाँ पनि अहिले चाहिँ बनाइसकेको छ यहाँनिर होइन। यहाँ चाहिँ भर्खर भर्खर पेल्दै गरेर यस्तो भिजाउँदै पेल्दै गरेर अलिक हिलो छ हौ यहाँ चाहिँ। हेर्नु यो राति यो हिजो बेलुका बेलुकादेखि थालेको होला, सुकेकै छैन मजाले। अहिले पनि यहाँनिर यस्तो हिलै हिलो छ। ल उतापट्टिबाट यसरी हाइवेमा गाडीहरू कुदिरहेछ। अलिक यस्तो गाडीहरूको चाप ज्यादा हुन्छ अहिले चाहिँ, बाटो साँघुरो भएर होइन, एकदम अहिले चाहिँ अलिक अप्ठ्यारो हुन्छ हौ हाइवेमा यात्रा गर्नु। देख्नु सक्नुहुन्छ कति चाप ज्यादा छ गाडीहरूको। हाइवे एकदम सानो भएर अप्ठ्यारो हुन्छ गाडीहरूलाई कुद्नु, बाइकहरूमा हिँड्न एकदम साह्रो छ अहिले। यहाँ चाहिँ पहिले एउटा सानो कलपोट थियो होइन, अहिले चाहिँ यस्तो बनाइसकेको छ त्यो कलपोटलाई भत्काएर होइन नयाँ बनाइसकेको छ। ल यस्तो हिलो हिलो छ, यताबाट देखाउँछु ल म अलिकति। यस्तो खालको डिजाइनको बनाइसकेको छ अहिले चाहिँ कलपोट है। मुनि पनि यस्तो यस्तो पारिएको छ। र यस्तो यहाँ चाहिँ पहिले एउटा पुरानो कलपोट थियो, अहिले चाहिँ लेनको हिसाबले यसलाई लामो खालको बनाइएको छ। अनि यो एउटा लेन भइगयो, त्यो बिचको एउटा, अनि त्यहाँदेखि अझै उतापट्टि दुईवटा लेन हुन्छ होइन, 1 2 3 चारवटा लेन हुने रहेछ साथीहरू यहाँ चाहिँ। अब यसले गर्दाखेरि देखिन्छ। अनि हाम्रो यहाँ अगाडि भनेको चाहिँ अस्ति नै ऊ त्यहाँ पर अगाडि चाहिँ अस्ति नै पेलेर चाहिँ एकदम तयारी छ। यतापट्टि मात्रै यो कलपोट त्यो पुलहरूले गर्दा ढिलो भएर यहाँ चाहिँ भर्खर भर्खर थालिएको छ। ल त्यहाँ मिसिनहरू पनि ल्याइसकेको छ, अलकत्र लगाउने मिसिनहरू पनि ल्याएर राखिरहेको छ। ल यतापट्टि भनेको अब अर्को हाइवे छ, त्यहाँ पनि अलकत्राहरू उकाएर रेडी भयो। अब यहाँ पिच एक पत्रे पिच भएर यहाँ गाडी चल्ने बित्तिकै त्यतापट्टि सुरु हुन्छ। ल हेलो हेलो हेलो, हजुर हजुर हजुर, कता हिँड्नुभयो?
म यहाँ खेतीतिर जाउँ भनेर हिँडेको कि मकैहरू रोपेको छु, मकै गोडगाड गर्न छ, अनि त्यस्तै त्यस्तै काम छ हौ खेतीमा।
ए हो, ल हजुर हजुर, ए ल ठिक छ ठिक छ। हाम्रो यसो यो एसियन हाइवेको अपडेट आउँदैछ भिडियो।
ल ठिक छ, यो पनि गर्नुपर्छ।
ल ठिक छ, गर्नुपर्छ। ल ल, हाम्रो यो यहाँ चाहिँ अलकत्र लगाउने मेसिनहरू पनि आइसकेको छ होइन, यो अस्ति ल्याएर राखिसकेको छ। ल यहाँनिर यसरी चाहिँ अब चाहिँ ड्याङ्की ड्याङ पिच गर्नलाई यो चाहिँ ल्याइसकेको अवस्था छ, यहाँनिर राखिराख्नु भएको छ। ल यो बिचको भनेको चाहिँ यति भाग भनेको चाहिँ यो चाहिँ डिभाइडर हुने रहेछ साथीहरू, यो चाहिँ लेन छुट्याउने भाग हुने रहेछ होइन, देखिराख्नु भएको छ यताउता। यो भनेको चाहिँ डिभाइडर हुने रहेछ है। ल यस्तो छ गाडीको चाप चाहिँ, बाटो साँघुरो भएर अलिक निकै साँघुरो भएर चाप बढिरहेछ बाटोमा। ल साथीहरू, एसियन हाइवेको छोटो मिठो अपडेट चाहिँ आजलाई यति नै साथीहरू। कस्तो लाग्यो होइन, अब यहाँभन्दा उता चाहिँ मैले जानु सकिनँ, यहीँनिर हाम्रै गाउँ अगाडिको मात्रै देखाएको यसो है। ल यस्तै छ, अब पछि पिच गरेपछि अर्को भिडियोमा देखाउँला साथीहरू। ल अहिलेलाई चाहिँ यति मात्रै गरेँ ल भन्दै भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु म। ल साथीहरू, आजलाई चाहिँ भिडियो यति मात्रै होइन, के कस्तो लाग्यो छोटो मिठो यहीँ गाउँ अगाडिको यसो हाइवेको अपडेट दिएको मात्रै हो तपाईँहरूलाई, के कस्तो लाग्यो। फेरि नेक्स्ट भिडियोमा भेटौँ भन्दै आजलाई टाटा बाई बाई गाइज।